हेलो साथीहरू, नमस्कार। अहिले चाहिँ म यो नयाँ बस पार्कमा बस चढ्दैछु ढोरपाटनको लागि। यहाँबाट करिब 18 घन्टा जति लाग्छ बुर्तिबाङ पुग्नलाई। अन the way होइन, यो मुगलिनमा छौँ अहिले हामी। रात परिसकेको छ, डिनर खाँदै र भोलिपल्ट बिहान हामी यो बुर्तिबाङ पुग्यौँ। बुर्तिबाङ चाहिँ बागलुङको सेकेन्ड सदरमुकाम भन्दा रहेछन्। यो चाहिँ निस्टी खोला हो। अब यही खोला तरेर हामी हाम्रो फर्दर यात्रा गर्छौँ। बुर्तिबाङबाट ढोरपाटन पुग्नलाई चाहिँ बोलेरो लाग्दो रहेछ। त्यहाँबाट हामी बोलेरो लिएर अगाडि गयौँ, किनभने अरू नर्मल गाडीहरू यो बाटो हिँड्न सक्दै सक्दैनन् भन्दा पनि हुन्छ है। यो बाटो यस्तो खतम बाटो रहेछ कि यो मैले यस्तो वर्स्ट बाटो त मैले कहिले पनि अनुभव गरेको थिइनँ। मलाई अचम्म लागिराखेको छ, म कसरी पुगेँ त्यहाँ, अथवा भनौँ न त्यो बोलेरो कसरी चलिराखेको छ। कति कति ठाउँमा त त्यो भनौँ 60 डिग्री एङ्गल सुद्धमा त्यो टिल्ट हुन्थ्यो कि गाडीहरू, तर यो बोलेरो चाहिँ एकदम बलियो हुँदो रहेछ। र त्यहाँ हेर्नु न, क्यामेरा पनि यति हल्लिएको छ, मान्छे त्यत्तिकै हल्लेका छन्। ए हल्लिँदै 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 बाइक पनि आएछन् आउँदा त, र रिटर्न भएको बाइकहरू पनि हामीले बिचमा धेरै देख्यौँ। आज चाहिँ म अनि मेरो अरू चारजना साथीहरू हामी सँगै छौँ, ढोरपाटन जाँदैछौँ। यो चाहिँ एकदम जीवनको यो अचम्मको अनुभव भयो है। यो ढोरपाटनको इन्ट्री पोइन्ट, यहाँनिर आर्मीको चेक पोस्ट रहेछ, यहाँ अलिकति चेकिङ हुन्छ अनि हामी भ्यालीमा प्रवेश गऱ्यौँ है। यो चाहिँ उपत्यका, ढोरपाटन उपत्यका। यहाँ चाहिँ प्रशस्त बस्ती छ र बस्नको लागि धेरै सुविधाहरू छन्। भन्नु मतलब लजहरू, रेस्टुरेन्टहरू टन्नै रहेछन् र विशेष यहाँको हुन्छ नि इन्भाइरोमेन्ट एकदम मजाको छ है, एकदम राम्रो छ, मनमोहक छ। यो बाटो यो प्रशस्त यो हरियो देख्नुभएको, मैले चाहिँ पहिला जौ हो कि अरू धान हो कि भन्ने सोचेको थिएँ। यो चाहिँ घोडाको खानेकुरा रहेछ, ज्वाटो भन्दा रहेछ नि यसलाई स्थानीय भाषामा। टिबेटबाट यसको बिउ यहाँ आइपुगेको अरे। अब यो ठाउँमा घोडाको त कुरै गर्नु परेन, घोडा त मुख्य आय आर्जनको स्रोतै भयो। सानसानो पसलहरू पनि देखिन्छ बाटोमा। हामी चाहिँ अब हाम्रो पहिलो गन्तव्य चाहिँ अब बसोबासको लागि एउटा लज अथवा होटल खोज्नुपर्ने थियो। सो हामी यो भनौँ न यो बस्तीको इन्डमै गएर रोक्यौँ र आफ्नो एउटा भनौँ न बस्ने ठाउँ मिलाएर हामी सामानहरू त्यहाँ राखेर यसो बचेको समयमा ढोरपाटन घुम्न निस्क्यौँ है। र ढोरपाटन पुग्नुभन्दा अलिकति अगाडि आर्मीको ब्यारेकसँगै यो एउटा भ्यू टावर रहेछ, एकदम काठले बनेको भ्यू टावर, राम्रो लाग्यो। यहाँबाट पुरै यो ढोरपाटनको दृश्य राम्रो देखिराखेको छ। हामी विशेष यही फुलहरू हेर्न आएको, फुल चाहिँ अलि कम कमै देखियो है, सायद अलिकति इन्डिङ इन्डिङ समयमा पुगेछौँ हामी। तर ग्रिनरी चाहिँ एकदम आँखामै टाँसिने किसिमको यस्तो मनमोहक थियो, यति राम्रो थियो कि मार्च अप्रिलतिर हामीले गरेको हाइक ट्रेक थियो यो। अब हामी त्यतातिर एकछिन बचेको समयमा, फर्स्ट डेको बचेको समयमा हामी यसो ढोरपाटन घुम्न निस्केका हौँ साथीहरू सबैजना मिलेर। यहाँनिर एउटा डिरेक्सन बोर्ड छ है, यो नि हेर्नु होला। मेरो चाहिँ सजेसन के रहन्छ हजुरहरूलाई भने, यो जुन हाइकिङ पनि गर्नुहुन्छ भने एक दिन यही ठाउँमा बसेर यो निसेल ढोरसम्म 13 किलोमिटर रहेछ, यो चाहिँ एकचोटि एक दिन बसेर हाइकिङ गर्नुहोला भन्ने मेरो भनौँ न हजुरहरूलाई सजेसन है, पुग्नुभयो भने। यो ढोरपाटनमा देखिएको फुल विशेष धेरै चाहिँ यो अलि अग्लो अग्लो हुँदो रहेछ, पहेँलो धेरै थियो, सेतो रातोहरू पनि थियो र पहेँलो चाहिँ विशेष धेरै थियो फुलहरू। यहाँको पानीमा वातावरण यसै चिसो थियो, तर यो पानीमा खुट्टा नभिजाइकन त रहनै सकिएन। यति स्वच्छ पानी, यति राम्रो पानी, माछाहरू त्यहीँ खेलिराखेको देखिन्थ्यो, एकदम राम्रो थियो है। फुलहरू पनि विभिन्न रङका छन्, सेतो, पहेँलो, पर्पल हैन। अनि यहाँको एउटा युनिक खालको पर्खालहरू चाहिँ हुन्छ नि, यो पर्खालहरूले नि मलाई एकदम आनन्दित बनाएको थियो क्या, जस्तो भनौँ मतलब आनन्द लागेको थियो। कस्तो यो वाल पनि पुरै ढुङ्गै ढुङ्गाको। अनि यो चाहिँ भोलिपल्ट बिहानको दृश्य हो है। हामी बिहानै 6 बजे, अब हिजो राइटतिर डुल्यौँ, अझ आज चाहिँ लेफ्टतिर, आफू बसेको होटलभन्दा लेफ्टतिर डुल्ने भनेर हामी निस्क्यौँ। र यो मर्निङ, अर्ली मर्निङमै डुल्नु पर्दो रहेछ क्या यो ठाउँ, एकदम खुलेको अवस्था हुँदो रहेछ। यति क्लियर, यति क्लियर, यस्तो ग्रिन त मैले धेरै कम देखेको थिएँ होइन, यहाँ पनि देख्न पाइयो। यस्तो आनन्द लाग्ने खालको थियो। र यहाँ बस्ने मान्छेहरूलाई दुःख त होला, तर एकदम फर्चुनेटै मान्छु क्या म। अब भनौँ न, जीवन त अब काहीँ गाह्रो काहीँ सजिलो त भइहाल्छ, तर एकदम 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 स्वच्छ थियो त्यहाँको वातावरण भनौँ न। हामी अगाडि नै बढिराखेका छौँ। यहाँनिर प्रशस्तै मात्रामा होटल लजहरू छन्, प्राइभेट स्कुल पनि रहेछ, सरकारी स्कुल पनि माध्यमिक विद्यालयसम्म रहेछ त्यहाँ। हामी पाखाथर भन्ने ठाउँमा पुग्यौँ, यहाँ प्राइभेट एउटा स्कुल पनि छ। यो चाहिँ यहाँनिरको गेट हेर्नुहोस् है। यो चाहिँ वाल, बाउन्ड्री वाल, दुईतिर बाउन्ड्री वाल छ, बिचमा बाटो छ, आलु बखडाको बोट अनि कतै कतै स्याउको बोट पनि देखिएको थियो। सिजन नभएर होला सायद, फलेको चाहिँ थिएन। कतै कतै स्याउ चाहिँ देखेको थियो है, टिपेको हो कि, तर त्यति धेरै स्याउहरू त होइन, तर अलिअलि चाहिँ बोटमा देखेको थिएँ मैले। म चाहिँ ऊ पारिपारिको अहिले चाहिँ म वारी हिँड्दैछु, बिचमा उत्तरगङ्गा नदी छिन् र उत्तरगङ्गा नदीको हामी अहिले लेफ्टतिर यता वरको डाँडामा छेउछेउै हिँडिराखेको छौँ भने अब एकछिनपछि म एक्लै होइन उता पारी पनि पुग्छु है। यहाँसम्म आइसकेपछि त्यो त्यता नपुग्ने अलि मेरो मनले मानेन, फेरि कहिले हो कहिले भनेर म पारी पनि पुगेको छु। अहिले चाहिँ अलि अगाडि उत्तरगङ्गा नदीको किनारै किनार अगाडि लाग्दैछु म। उत्तरगङ्गा नदी हो, त्यो मन्दिरको छेउमै हो। यो चाहिँ माथि बुकेपाटनबाट झरेको खोला, हिउँ पग्लेर आएको खोला, यसलाई हिम नदी नै भनौँ, र उत्तरगङ्गामा आएर मिसिँदो रहेछ यो खोला पनि। हेर्नुहोस् है, यो कति राम्रो छ। यो कुनै कुनै पिक्चरहरू चाहिँ अथवा भिडियोहरू कस्तो हुन्छ भने देखिएको भन्दा राम्रो आउँछ, कुनै चाहिँ हुन्छ नि आर्टिफिसियल टाइपको, जस्तो नदेखिएको किसिमको, एकदम राम्रो नभए पनि राम्रो आउने हुन्छ, कोही चाहिँ एकदम राम्रो भए नि नराम्रो आउने हुन्छ है। यो चाहिँ यो देखिएको भन्दा नि धेरै राम्रो थियो क्या। यो भिडियोले क्याप्चर गर्न सकेको भन्दा नि त्यहीँ गएर अनुभव गर्दाखेरि यति राम्रो थियो यो दृश्य, यति राम्रो थियो। नराम्रो त अहिले पनि छैन यहाँ दृश्यमा पनि, तर धेरै राम्रो थियो कि। यो अब फोहोर जस्तो देखिन्छ यो खोला, उत्तरगङ्गा खोला, तर यो कतैबाट हिउँ पग्लेरै आएको, हिउँ पग्लेर आएको खोला यत्तिको हुँदो रहेछ। यो बाढी पहिरो आएको पनि होइन। यति राम्रो थियो, यति चिसो छ यो खोला। स्विजरल्यान्डभन्दा कम छैन मेरो देश नेपाल। I'm proud to be Nepali. यहाँ पुगेपछि त अझै बढी प्राउडै फिल हुन्छ है। एकचोटि हजुरहरू अब नेचर लभर हुनुहुन्छ अथवा हाइकिङ ट्रेकिङ गर्न मन पराउनुहुन्छ भने यो ठाउँ पनि जानु है। बाटो चाहिँ केही समयको लागि बाटो सायद अलिक पछि पछि भएपछि बन्छ पनि होला, तर बाटो चाहिँ एउटा बुर्तिवाङबाट यहाँसम्म आउने बाटो चाहिँ बनेदेखि, राम्रो भएदेखि भन्न खोजेको, यो एकदम एकदमै राम्रो प्लेस, एकदम राम्रो ठाउँ हो, घुम्न लायक ठाउँ, यो मिस गर्न नहुने ठाउँ हो। कति मान्छेहरू यहाँसम्म आएर बुर्ते के अरे ढोरपाटन मात्रै घुमेर जान्छन्, फर्कन्छन् होइन। त्यहाँ चाहिँ सबैजना पुग्छन्, यहाँ ढोरपाटन आउने मान्छेहरू सबै पुग्छन्। हजुरहरू आउँदै हुनुहुन्छ भने ढोरपाटनबाट भनौँ न अझै अगाडि जलजले जाने बाटोतिर 1-2 किलोमिटर अगाडि आउनु होला। अझै सकिन्छ भने त जलजले नै पुग्दा राम्रो। म त अझै हजुरहरूलाई के सजेस्ट गर्छु भने एक दिन ढोरपाटनमै बसेर जलजलेसम्मको पनि हाइकिङ अथवा ट्रेकिङ गर्नुहोला होइन। यति राम्रो दृश्य छ, यति राम्रो ठाउँ छ, मान्छे नि निकै कम आउँदो रहेछन् र यहाँको त एकदम युनिक थियो है। अब यहाँबाट म साथीहरू अलि थाक्नुभयो र हाम्रो आजै प्रोग्राम चाहिँ के थियो, के छ भने अब 6 बजे हामी हिँड्यो, 4 घन्टा जति डुलेर फेरि खाना खानलाई हामी होटल फर्कन्छौँ। अनि होटलबाट खाना खाएर हामी आज बुकीपाटन जाने हाम्रो सोच थियो। त्यो भएर साथीहरूले त्यति टायर्ड हुने फिल गर्नु भएन र उहाँहरू चाहिँ हजुर तपाईँ गएर आउनुहोस्, हामी चाहिँ यहीँ बस्छौँ एकछिन अथवा हामी होटलमै हुन्छौँ है, यहाँ भएनौँ भने भन्नुभयो। म चाहिँ अलिकति अगाडिसम्म गएँ र यहाँ चाहिँ कस्तो भने आफ्नो मेरो मनले चाहिँ अब पनि फर्किएन भने 10 बज्छ, खाना खाने बेला भइसक्यो, उनीहरू जालान् भन्ने भइराखेको थियो। तर मेरो खुट्टा अडी नै राखेको थिएन। मेरो दिमागले एउटा कुरा गर्दै थियो, खुट्टाले चाहिँ अगाडि जाउँ अगाडि जाउँ, मनले खुट्टाले चाहिँ अगाडि जाउँ अगाडि जाउँ अगाडि जाउँ, त्यस्तो भइराखेको थियो। म अगाडि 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 गएँ, जति अगाडि गएँ त्यति राम्रो थियो, यति राम्रो थियो। हेर्नु नि यो बादलमा लुकेको बस्ती, यहाँको फुल हेर्नु, ओहो यति राम्रो थियो, यति राम्रो थियो। हजुरहरू पनि जानु होला। मैले अहिलेसम्म सजेस्ट चाहिँ गरेको छैन है, तर यहाँ पुगेपछि चाहिँ यो ठाउँ चाहिँ एकचोटि मिस नगर्नु होला। नेपालमा नि स्विजरल्यान्ड जस्तो हामीले पिक्चरमा देख्छौँ नि, स्विजरल्यान्ड भनेर पिक्चरहरू देख्छौँ, त्यहाँको बेस्ट पिक्चर, त्यो पिक्चर यहाँनिर आँखाले देख्न पाइन्छ कि त्यस्तो राम्रो, पेन्टेड पिक्चरभन्दा पनि राम्रो। त्यो बरु पिक्चरमा खोट होला, यो ठाउँमा त्यस्तो खोट छैन, यस्तो राम्रो। यति राम्रो छ यो। नेचरको अनुपम रूप भन्छन् नि, एकदम त्यस्तै लाग्यो क्या मलाई। यहाँ त म सायद दिनरात भनौँ न एक दिन एकतिर मात्रै फर्केर पनि बस्न सक्छु होला कि, एउटै चिज हेरेर, त्यस्तो राम्रो थियो यहाँ। अब चाहिँ म यहाँ बस्न त बसेँ, एकछिन बसेँ, यहाँभन्दा उता म जाँदिनँ र यहाँबाट म फेरि पारी पनि जानु छ भनेर म यहाँबाट चाहिँ एकछिन यहाँ एकछिन हेरेर अनि म रिटर्न भएँ है। रिटर्न हुँदाखेरि चाहिँ यो बाटोमा एउटा यो श्री ज्योति विकास माध्यमिक विद्यालय भन्ने स्कुल छ। यसको बाउन्ड्री वाललाई लेफ्ट बनाएर हामी अगाडि बढ्छौँ। यो उत्तरगङ्गा नदी होइन, यो माथि पुल बनेको रहेछ। यो पुल तरेर म पारीको गाउँतिर लागेँ। यहाँ आइपुग्दाखेरि एकदमै पानी पर्यो। यहाँको कस्तो हुँदो रहेछ भने रेनी सिजनमा चाहिँ एकछिनमा पानी पर्ने अनि एकछिनमा घाम पनि लाग्ने, अचम्म किसिमको। यो सधैँ यस्तै हो कि होइन यो सिजनमा चाहिँ मलाई थाहा भएन, तर म पुग्दाखेरि चाहिँ पानी पर्यो, फेरि रोक्यो, एकैछिनमा रोकिन्छ अनि फेरि घाम पनि लाग्छ अनि फेरि पानी पर्छ, त्यस्तो भइराखेको थियो। यो चाहिँ 2800 मिटर जतिको हाइटमा हो ढोरपाटन, र ढोरपाटन 5500 मिटरको हाइटसम्म फैलिएको छ। धौलागिरी बेस क्याम्पसम्मै फैलिएको छ यो क्षेत्र। अब चाहिँ म यहाँ पारी पुगेको छु। पारीको डाँडा, ठ्याक्कै पारीको डाँडाभन्दा छेउमा यो बाटै बनेको रहेछ, तर यो अलिक बढी युज नभएर एकदम के हिलै हिलो भएको बाटो। तर हिलै हिलोमा पनि हेर्नु न कति फुल फलेको ल, यस्तो फुलेको छ। अनि यो साइडमा चाहिँ यो यहाँको ज्वाटो एकदमै एकदमै लगाइएको, मैले जताततै पनि देखेँ यो ज्वाटो खुब यो बिक्री पनि हुँदो रहेछ र घोडा पाल्नेहरूले यो किन्दा रहेछन् है। यो बस्ती चाहिँ, यो क्षेत्रको बस्ती चाहिँ भण्डारी गाउँ भन्दा रहेछन् यसलाई। धेरै भण्डारी थरका मान्छेहरू बस्नु हुँदो रहेछ यहाँ। 6 महिना हिउँ पर्दो रहेछ, 6 महिना हिउँ नपर्ने रहेछ। मान्छे बसोबास गर्ने 6 महिना, 6 महिना फेरि औल भन्दै तल, अलिकति तल, बुर्तिपाङभन्दा अलिकति माथि सर्नु हुँदो रहेछ। र त्यो क्षेत्र डुलेर मलाई 10 बजे फर्किसक्नु पर्ने थियो। म चाहिँ अब आफू बसेको होटलतिर फर्केँ र खाना खाएर अगाडि बढ्नु पनि छ। यो चाहिँ एकदमै एकदमै राम्रो ठाउँ है। सोच्दै हुनुहुन्छ भने जानु होला र कता जाने भनेर पनि यसो विचार गर्दै हुनुहुन्छ भने रिकमेन्डेसनमा यो क्षेत्र पनि म हजुरहरूलाई रिकमेन्ड गर्न चाहन्छु। जानै पर्ने ठाउँ हो, एकदमै राम्रो छ। अब यहाँबाट हाम्रो बुकीपाटनको लागि यात्रा सुरु हुन्छ। त्यो यात्राको भिडियो यो भिडियोमा समेट्न सकिएन, भिडियो एकदम लामो हुने भएकोले नेक्स्ट पार्टमा म त्यो पनि अपलोड गर्नेछु। हस्, keep watching, keep supporting. Thanks for your visit. Keep in touch and God bless you. Thank you so much.